2025मा नेपालमा उपलब्ध भएका अन्डर 3 लाखमा आउने 125 सीसी सेगमेन्टको बाइक कुन चाहिँ बेस्ट रहेको छ त? नमस्ते, मोटर प्यासन हेरेर बस्नुभएको सम्पूर्णलाई स्वागत छ। आजको भिडियोमा हामी विशेष गरेर 2025 या भनौँ 2082 सालमा नेपालमा उपलब्ध भएका अन्डर 3 लाखमा आउने 125 सीसी सेगमेन्टको सबभन्दा बेस्ट बाइकहरू बीच कम्पेरिजन गर्न गइरहेका छौँ। Hero Xtreme 125R non ABS version र TVS Raider 125 BS6 FI र बजाज पल्सर N125 बीच चाहिँ हामी फुल कम्पेरिजन भिडियो गर्न गइरहेका छौँ र यो तीनवटा बाइक मध्ये चाहिँ सबभन्दा बेस्ट बाइक कुन रहेको छ भनेर भिडियोको अन्त्यमा हामी जान्नेछौँ भने भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै नयाँ भिडियो हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने हाम्रो मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो फर्स्ट अफ अल 2082 साल लागेसँगै तपाईँहरू चाहिँ सबभन्दा बेस्ट माइलेज दिने बाइक र features loaded bike 125 CC सेगमेन्टमा एकदमै राम्रो बाइक हेर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ भने र यी तीनवटा बाइकमध्ये चाहिँ कुन किन्दाखेरि बेस्ट हुन्छ जस्तो लागिरहेको छ भने र साथै तपाईँ स्टुडेन्ट पनि हुनुहुन्छ, बाइक खरिद्न चाहनुहुन्छ, मेरो लागि कुन बाइक पर्फेक्ट हुनसक्छ भनेर सोचिराख्नु भएको छ भने यो भिडियो चाहिँ हजुरहरूको लागि विशेष गरेर हामीले चाहिँ फोकस गरेर बनाएका छौँ र भिडियोको अन्त्यमा हामी यो बाइक किन पर्फेक्ट छ र यो बाइकलाई चाहिँ किन्दाखेरि के के नाफा घाटा हुनसक्छ भनेर पनि भन्नेछौँ र इएमआईको प्रोसेस पनि हामी तपाईँहरूलाई बताइदिनेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। लागौँ आजको भिडियोतर्फ। Well, first of all TVS Raider 125 BS6 FI version र हिरो कम्पनीको हिरो एक्सट्रिम 125R र बजाज कम्पनीले रिसेन्टली लन्च गरेको बजाज पल्सर N125 बीच चाहिँ तपाईँले सिमिलरिटी के पाउन सक्नुहुन्छ भने यी तीनवटै बाइकमा चाहिँ साइलेन्ट स्टार्ट मेकानिजम प्रयोग गरिएको छ र यो तीनवटै बाइकमा तपाईँले BS6 FI two phase engine पाउन सक्नुहुनेछ, जुन चाहिँ एकदमै रिफाइन्ड इन्जिन प्रयोग गरिएको छ भने यी तीनवटै बाइकमा चाहिँ तपाईँले फुल्ली डिजिटल मिटर पनि देख्न सक्नुहुनेछ र यी तीनवटै बाइकमा एलइडी हेडल्याम्प प्रयोग गरिएको छ र यो तीनवटै बाइकमा तपाईँले फ्रन्टमा डिस्क र रियरमा ड्रम ब्रेकिङ सिस्टम पाउन सक्नुहुनेछ भने यो तीनवटै बाइकमा तपाईँले चाहिँ स्प्लिट सिट प्रयोग गरेको देख्न सक्नुहुनेछ। वेल, फर्स्टमा TVS Raider 125 BS6 FI भेरिएन्टको कुरा गरौँ। यस बाइकमा तपाईँले इन्जिन वाइज हेर्नुहुन्छ भने 124.8 सीसीको डिस्प्लेसमेन्ट देख्न सक्नुहुनेछ। साथै यसमा single cylinder 3 valve air cool and oil cool BS6 FI compliant engine प्रयोग गरिएको छ, जसमा तपाईँले 5 स्पिड गियर बक्स पाउन सक्नुहुनेछ भने यस बाइकमा ट्युबलेस टायर प्रयोग गरिएको छ। साथै हिरो कम्पनीको Hero Xtreme 125R non ABS भर्जनको कुरा गर्ने हो भने यसको इन्जिन वाइज हेर्नुहुन्छ भने यसमा तपाईँले चाहिँ 124.7 सीसीको डिस्प्लेसमेन्ट पाउन सक्नुहुनेछ। साथै यसमा single cylinder air cool BS6 FI compliant engine प्रयोग भएको छ भने यस बाइकमा पनि तपाईँले 5 स्पिड गियर बक्स पाउन सक्नुहुनेछ, जसमा ट्युबलेस टायर प्रयोग भएको छ। र रिसेन्टली लन्च गरेको बजाज कम्पनीको बजाज पल्सर N125 BS6 FI भर्जनको इन्जिन वाइज हेर्नुहुन्छ भने यसमा 124.58 सीसीको इन्जिन डिस्प्लेसमेन्ट रहेको छ, जसमा single cylinder air cool BS6 FI compliant engine रहेको छ भने यसमा पनि 5 स्पिड गियर बक्स तपाईँले पाउन सक्नुहुनेछ र यस बाइकमा पनि ट्युबलेस टायर कम्पनीले प्रयोग गरिदिएको छ। टिभीएस कम्पनीको TVS Raider 125 BS6 FI version र हिरो कम्पनीको हिरो एक्सट्रिम 125Rमा चाहिँ पावर पर्फर्मेन्स लगभग उस्तै उस्तै रहेको छ भने बजाज कम्पनीको रिसेन्टली लन्च भएको N125मा चाहिँ पावर पर्फर्मेन्स अलिकति डिफ्रेन्ट रहेको छ। TVS Raider 125मा तपाईँले पावर पर्फर्मेन्स 11.38 पिएसको साथमा 7000 RPM Max power पाउन सक्नुहुनेछ भने म्याक्स टर्क चाहिँ 11.2 एनएमको साथमा 6000 RPM रहेको छ, जसमा कम्पनीले क्लेम गरेअनुसार माइलेज चाहिँ 67 किलोमिटर पर लिटर रहनेछ, बट अन the road चाहिँ हामीले पाउने भनेको 60 किलोमिटर पर लिटर रहनेछ, जुन FI BS6 version रहेको छ र यसको टप स्पिड 100 किलोमिटर पर आवर रहेको छ भने यस बाइकमा तपाईँले इको र अर्को पावर गरेर दुईवटा राइडिङ मोड पाउन सक्नुहुनेछ र यसको side stand engine cut off पनि रहेको छ। त्यसै गरी हिरो एक्सट्रिम 125R र बजाज पल्सर N125मा चाहिँ कुनै त्यस्तो राइडिङ मोडहरू कम्पनीले प्रयोग गरेको छैन। यसमा जस्ट तपाईँले नर्मल बेस भेरिएन्टको फिचर्स मात्र पाउनुहुनेछ। हिरो एक्सट्रिम 125Rमा पावर पर्फर्मेन्स वाइज हेर्ने हो भने यसमा 11.5 पिएसको साथमा 8250 RPM यसको म्याक्स पावर रहेको छ, जसमा चाहिँ 10.5 एनएमको साथमा 6000 RPM Max torque रहनेछ भने यसको माइलेज कम्पनी क्लेम अनुसार 66 किलोमिटर पर लिटर रहे तापनि हामीले अन the road पाउने भनेको यसको पनि लगभग 60को रेन्जमा नै माइलेज तपाईँले पाउन सक्नुहुनेछ हाइवेमा र अफ रोडमा भने तपाईँले 55 किलोमिटर पर लिटर पाउन सक्नुहुनेछ। र यस बाइकमा तपाईँले चाहिँ नर्मल गियर पोजिसन इन्डिकेटरहरू चाहिँ यसको मिटरमा देख्न सक्नुहुनेछ। यसमा चाहिँ fully digital LCD digital meter प्रयोग गरिएको छ।
त्यसै गरी हाम्रो चाहिँ Bajaj Pulsar N125 BS6 FI भेरिएन्टमा तपाईँले यसको म्याक्सिमम पावर पर्फर्मेन्स भने लगभग 150 सीसी सेगमेन्टको बराबरको पाउनुहुनेछ, जसमा 12 PS को साथमा 8500 RPM यसको म्याक्स पावर रहेको छ भने 11 NM को साथमा 6000 RPM यसको म्याक्स टर्क रहनेछ। यसको कम्पनी क्लेम अनुसार माइलेज चाहिँ 60 किलोमिटर पर लिटर रहे तापनि हामीले 55 किलोमिटर पर लिटर पाउन सक्नेछ भने यस बाइकमा चाहिँ टप स्पिड कम्पनीले 103 किलोमिटर पर आवर क्लेम गरेको छ। यसमा डिजिटल मिटर भने एकदम नर्मल नै पाउन सक्नुहुनेछ र यस बाइकको फुल्ली डिजिटल मिटरमा चाहिँ कुनै गियर इन्डिकेटर पोजिसनहरू चाहिँ दिएको छैन र यस बाइकमा पनि तपाईँले साइड स्ट्यान्ड इन्जिन कट अफको फिचर्स पाउन सक्नुहुनेछ। सो Bajaj Pulsar N125 BS6 FI version र TVS Raider 125 BS6 FI भर्जनमा similarity के छ भने यस बाइकमा फुल्ली डिजिटल मिटरको साथै ब्लुटुथ नेभिगेसन कम्पनीले प्रोभाइड गरिदिएको छ र यी दुवै बाइकमा चाहिँ मोबाइल चार्जिङ सकेट पाउन सक्नुहुनेछ भने हिरो एक्सट्रिम 125R मा चाहिँ मोबाइल चार्जिङ सकेट पनि रहेको छैन, जुन चाहिँ बेस्ट भर्जन यानि कि नन एबिएस भर्जन रहेको छ। यसमा ब्लुटुथ नेभिगेसन पनि कम्पनीले प्रोभाइड गरेको छैन, जस्ट नर्मल फिचर्सहरू मात्र पाउन सक्नुहुनेछ। Well, TVS Raider 125 BS6 FI भर्जनमा features wise हेर्नुहुन्छ भने यस बाइकमा तपाईँले LED DRL, LED हेडल्याम्पको सेटअप देख्न सक्नुहुनेछ। साथै यसको साइडलाइट भने हेलोजनमै रहेको छ। यसमा फुल्ली डिजिटल मिटर देख्न सक्नुहुनेछ, Bluetooth navigation, mobile charging socket र इको र पावर गरेर दुईवटा राइडिङ मोड यसमा देख्न सक्नुहुनेछ भने तपाईँको मोबाइलको SMS call alert पनि तपाईँले मोबाइलको सम्पूर्ण फिचर्सहरू यसै बाइकको चाहिँ फुल्ली डिजिटल मिटरमा देख्न सक्नुहुनेछ। फ्रन्टमा डिस्क ब्रेकिङ सिस्टम रहेको छ भने रियरमा चाहिँ ड्रम रहेको छ, जसमा कम्बाइन्ड ब्रेकिङ सिस्टम कम्पनीले प्रयोग गरेको छ र यसको फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन रहेको छ र रियरमा चाहिँ मोनोसक सस्पेन्सन प्रयोग गरेको छ। यसको सिट भने स्प्लिटमा रहेको छ। साथै Hero Xtreme 125R non ABS भर्जनको फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुनेछ भने रियरमा चाहिँ मोनोसक सस्पेन्सन प्रयोग भएको छ, जुन चाहिँ 7 एडजस्टेबल स्टेप रहेको छ। त्यसै गरी Bajaj Pulsar N125 BS6 FI भर्जनमा चाहिँ तपाईँले हिरो एक्सट्रिम 125R को सिमिल्यारिटी धेरै कुराहरू पाउन सक्नुहुनेछ, जसमा फ्रन्टमा यसको चाहिँ टेलिस्कोपिक सस्पेन्सन रहेको छ भने रियरमा पनि मोनोसक सस्पेन्सन रहेको छ। यसको सिट पनि स्प्लिटमै पाउन सक्नुहुनेछ, यो पनि नेकेड स्पोर्ट्स सेगमेन्टकै डिजाइन गरिएको बाइक रहेको छ भने यसको फ्रन्टमा तपाईँले LED हेडल्याम्प मात्र पाउन सक्नुहुनेछ, यसमा कुनै LED DRL रहेको छैन। यसमा पनि तपाईँले नर्मल फुल्ली डिजिटल मिटर देख्न सक्नुहुनेछ भने यसमा एक्स्ट्रा फिचर चाहिँ तपाईँले मोबाइल चार्जिङ सकेटदेखि लिएर ब्लुटुथ नेभिगेसन पाउन सक्नुहुनेछ र यसमा कुनै राइडिङ मोड पनि रहेको छैन भने यसको तपाईँले चाहिँ सम्पूर्ण कुराहरू एकदम राम्रो डिजाइनमा देख्न सक्नुहुनेछ र यस बाइकलाई चाहिँ नेपालमा रिसेन्टली बजाजले लन्च गरिसकेको छ। Bajaj Pulsar N125 BS6 FI भर्जनमा ट्युबलेस टायर MRF को प्रयोग गरिएको छ भने यसमा 80/100 को टायर साइज फ्रन्टमा रहेको छ र रियरमा चाहिँ 110/80 को प्रयोग गरिएको छ, जसमा तपाईँले 17 इन्चको अलॉय बेस पाउन सक्नुहुनेछ भने यसमा 805 mm बराबरको सिट हाइट रहेको छ, जसको ग्राउन्ड क्लियरेन्स मात्र तपाईँले 198 mm को पाउन सक्नुहुनेछ। लगभग अफरोड बराबरको बाइकको चाहिँ ग्राउन्ड क्लियरेन्स रहेको छ यस बाइकमा, जसको कर्ब वेट 125 केजी रहेको छ भने यसमा 9.5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी कम्पनीले प्रयोग गरेको छ, जसको माइलेज पनि कम्पनी क्लेम अनुसार 55 देखि 60 किलोमिटर पर लिटर पाउन सक्नुहुनेछ। त्यसै गरी Hero Xtreme 125R IBS technology प्रयोग भएको यस बाइकमा टायर साइज तपाईँले फ्रन्टमा 80/100 को पाउन सक्नुहुनेछ भने रियरमा 100/80 को रहेको छ, जसमा चाहिँ 17 इन्चको अलॉय बेस रहेको छ भने यसमा ट्युबलेस टायर प्रयोग गरिएको छ र यस बाइकको सिट हाइट मात्र 794 mm को रहेको छ, जसको IBS technology प्रयोग भएको बाइकमा कर्ब वेट भने 136 केजी रहेको छ र ABS प्रयोग भएको बाइकमा चाहिँ 138 केजी रहेको छ। ग्राउन्ड क्लियरेन्स 180 mm रहेको यस बाइकमा तपाईँले पाउने व्हिल बेस भने 1319 mm को रहेको छ र जसमा चाहिँ फ्युल ट्याङ्क क्यापेसिटी 10 लिटर रहेको छ। कम्पनीले यसमा माइलेज भने 60 किलोमिटरदेखि लिएर 65 किलोमिटर पर लिटर क्लेम गरेको छ। त्यसै गरी TVS कम्पनीको TVS Raider 125 BS6 FI भर्जनमा पनि ट्युबलेस टायर प्रयोग भएको छ, जसमा 80/100 को टायर साइज फ्रन्टमा र रियरमा चाहिँ 100/90 को रहेको छ भने 17 इन्चको अलॉय बेस रियर फ्रन्टमा प्रयोग भएको छ। यसको सिट हाइट मात्र 780 mm रहेको यस बाइकमा कर्ब वेट 123 केजी रहेको छ भने ग्राउन्ड क्लियरेन्स 180 mm को रहेको छ। यसको व्हिल बेस मात्र 1326 mm रहेको यस बाइकको फ्युल ट्याङ्क क्यापेसिटी मात्र 10 लिटर रहेको छ भने माइलेज कम्पनी क्लेम अनुसार 60 देखि 65 किलोमिटर पर लिटर रहनेछ।
So TVS Raider 125 BS6 FI version र Hero Xtreme 125R र Bajaj Pulsar N125 को प्राइस भने तपाईँ अन्डर 3 लाखमै पाउन सक्नुहुनेछ। TVS Raider 125 BS6 FI भर्जनको price हाल नेपालमा बढेको छ, 2,96,900 रुपियाँ यसको प्राइस पर्छ भने बजाज पल्सर N125 को प्राइस चाहिँ तपाईँले 2,97,900 रुपियाँ पाउन सक्नुहुनेछ र Hero Xtreme 125R non एबिएसको price चाहिँ नेपालमा 2,94,900 रुपियाँ रहेको छ। र यो तिनवटा बाइकमा चाहिँ तपाईँले कलर अप्सनहरू पनि भिन्न पाउनुहुनेछ। टिभीएसमा चाहिँ तपाईँले एफआई भर्जनमा रेड र ब्ल्याकको कलर अप्सन मात्र पाउन सक्नुहुनेछ भने कार्बोरेटर भर्जन पनि नेपालमा उपलब्ध रहेको छ, त्यसलाई चाहिँ 2,70,900 रुपियाँ प्राइस पर्छ। त्यसको कलर अप्सन चाहिँ रेड मात्र रहेको छ भने हाम्रो हिरो एक्सट्रिम 125Rमा चाहिँ तपाईँले रेड, ब्लू, ब्ल्याक गरेर तिनवटा कलर अप्सन दुईटै एबिएस र नन एबिएसमै पाउन सक्नुहुनेछ। साथै बजाज पल्सर N125 BS6 FI भर्जनमा पनि तिनवटा कलर अप्सन रहेको छ, cocktail wine red, purple fairy र यसमा चाहिँ सिट्रस रस गरेर तिनवटा अप्सन रहेको। पर प्राइस भने तपाईँले टिभीएससँग 1000को मात्र डिफ्रेन्ट बढी देख्न सक्नुहुनेछ। So Bajaj Pulsar N125 BS6 FI version र TVS Raider 125 BS6 FI version र Hero Xtreme 125R BS6 FI भर्जनमा सिमिल्यारिटी के रहेको छ त? वेल, फर्स्ट तिनवटै बाइकमा तपाईँले सिमिल्यारिटी भनेको यस तिनवटै बाइकमा स्प्लिट सिट प्रयोग भएको छ, यसमा कम्बाइन्ड ब्रेकिङ सिस्टम प्रयोग भएको छ भने तिनवटै बाइकमा तपाईँले फ्रन्टमा डिस्क र रियरमा ड्रम प्रयोग भएको देख्न सक्नुहुनेछ र तिनवटै बाइकमा चाहिँ एकदम फिनिसिङ साइनिङमा प्रयोग गरेको देख्न सक्नुहुनेछ र तिनवटै बाइकमा तपाईँले चाहिँ फुल्ली डिजिटल मिटर पाउन सक्नुहुनेछ भने डिफ्रेन्ट चाहिँ N125मा हेलोजन सेटअप रहेको छ यसको साइडलाइट र टिभीएस रेडरमा पनि यसको साइडलाइट हेलोजनमै रहेको छ भने हिरो एक्सट्रिम 125Rमा चाहिँ यसको एलइडी साइडलाइट प्रयोग भएको छ। डिफ्रेन्ट यति नै रहेको छ र सिमिलरिटी हामीले चाहिँ TVS Raider 125 र बजाज पल्सर N125मा चाहिँ ब्लुटुथ नेभिगेसन र मोबाइल चार्जिङ सकेटको देख्न सक्छौँ। वेल, हिरो एक्सट्रिम 125Rमा यी सबै फिचर्सहरू नभएको होइन, इभन टप भेरिएन्टको कुरा गर्ने हो भने एबिएस भर्जनमा चाहिँ तपाईँले यी दुईवटा बाइकको भन्दा नि बेस्ट फिचर्सहरू पाउन सक्नुहुनेछ। बट हामीले अन्डर 3 लाखमा आउने बेस्ट भर्जनको कुरा गरेको हुँदाखेरि चाहिँ हाम्रो अन्डर 3 लाखमा आउने हिरो एक्सट्रिम 125Rमा चाहिँ कुनै पनि एक्स्ट्रा फिचर्सहरू प्रयोग भएको छैन। सो TVS Raider 125 BS6 version र Hero Xtreme 125R and Bajaj Pulsar N125मा चाहिँ तपाईँले कुन पिकअप गर्नुहुन्थ्यो यदि तपाईँले तिनवटा बाइकमध्ये एउटा चुज गर्नु परेको भए त्यो कमेन्टमा भन्न सक्नुहुनेछ। वेल, मैले चाहिँ यसमा TVS Raider 125लाई टप 1मा राखेको छु, जुन चाहिँ अन्डर 3 लाखमा नेपालमा उपलब्ध रहेको छ। सो TVS Raider 125 BS6 FI भर्जनलाई under 3 लाखमा आउने सबभन्दा बेस्ट बाइकको 1 नम्बरमा राख्नुको कारण यी तिनवटा बाइकमध्ये 1 नम्बरमा पर्नुको कारण चाहिँ के हो भने यस बाइकमा तपाईँले fully digital meter, Bluetooth navigation साथै मोबाइल चार्जिङ सकेट पाउनुहुन्छ नै। एक्स्ट्रा फिचर्समा तपाईँले चाहिँ यो दुईवटा बाइकमा नभएको फिचर्स पाउनुहुनेछ। यसमा दुईवटा राइडिङ मोड चाहिँ कम्पनीले अन्डर 3 लाखमा आउने बाइकमा प्रयोग गरेको छ भने यसमा एलइडी हेडल्याम्प, एलइडी डिआरएलको साथै यसमा कम्बाइन्ड ब्रेकिङ सिस्टम प्रयोग भएको छ र साथै यसमा अर्को एक्स्ट्रा फिचर्स भनेको side stand engine cut off पनि पाउन सक्नुहुनेछ। With refined engine FI BS6 best two phase engine पाउन सक्नुहुनेछ भने यसको माइलेज चाहिँ पहिलाभन्दा 5 किलोमिटर पर लिटरले बढेर गएको छ, जुन चाहिँ हाम्रो लागि सबभन्दा राम्रो कुरा हो। इभन तपाईँ पठाओ राइडर हुनुहुन्छ या चाहिँ इनड्राइभ गर्न चाहनुहुन्छ भने यो बाइक चाहिँ तपाईँको लागि सबभन्दा बेस्ट अप्सन हुनेछ। वेल, TVS Raider 125 BS6 FI भर्जनलाई हामीले टप 1मा राख्नु कारण यो बाइक अलराउन्डर भन्दा पनि हुन्छ। तपाईँले सिटी राइड गर्नुहोस् या अफरोडिङ गर्नुहोस् या लङ टुर जान्छु भने पनि तपाईँले मजाले जान सक्नुहुनेछ र 125 cc सेगमेन्टमा सबभन्दा धेरै माइलेज दिने बाइक नै TVS Raider 125 भनेर प्रुभ भइसकेको हुनाले यस बाइकलाई हामीले चाहिँ टप 1मा राखेको। बाँकी दुईवटा बाइकको चाहिँ माइलेज कति रहन्छ त्यो हामीले हेर्न बाँकी नै छ। र TVS Raider 125लाई चाहिँ तपाईँले खरिद्ने सोचमा हुनुहुन्छ भने यसलाई EMI तर्फबाट पनि घर लैजान सक्नुहुनेछ, जसलाई 50% डाउन पेमेन्ट गरेर चाहिँ अहिलेको नयाँ वर्षको अफरको फाइदा पनि उठाउन सक्नुहुनेछ, जसमा 12 मन्थ, 36 मन्थ र 24 मन्थ गरेर यसको EMI finance गर्न सक्नुहुनेछ भने लगभग तपाईँले 11 देखि 12 हजारको चाहिँ किस्ताबन्दीमा यो बाइक आफ्नो बनाउन सक्नुहुनेछ। सो TVS Raider 125 BS6 FI version अलराउन्डरको bike भएसँगै हिरो एक्सट्रिम 125R चाहिँ तपाईँको लागि पर्फेक्ट हुनसक्छ। यदि तपाईँ नेकेड स्पोर्ट्स सेगमेन्टको बाइक भोगी हुनुहुन्छ र तपाईँलाई चाहिँ एकदमै 125 सीसी सेगमेन्टमा बिग बाइक जस्तो देख्ने खरिद्न मन छ भने हिरो एक्सट्रिम 125R तपाईँको लागि सबभन्दा बेस्ट बाइक हो। किनभने यसमा dual projector LED headlamp, fully digital मिटरदेखि लिएर यसको कम्बाइन्ड ब्रेकिङ सिस्टमदेखि लिएर यसको मस्कुलर डिजाइन चाहिँ एकदमै राम्रो रहेको छ। साथै यसको न्यू डिजाइन टेक्नोलोजी भएको यसको इन्जिनले चाहिँ एकदमै राम्रो पावर पर्फर्मेन्स, एकदम हङ्गरनेस चाहिँ यसमा कम्पनीले प्रयोग गरेको छ भने बजाज पल्सर N125 BS6 FI भर्जनमा चाहिँ तपाईँले एकदमै राम्रो पावर पर्फर्मेन्स पनि, हाई पावर पर्फर्मेन्स पनि पाउनुहुनेछ भने लगभग 150 बराबरको यसको पावर पर्फर्मेन्स रहेको छ। तपाईँलाई चाहिँ 125 सीसी सेगमेन्टमा एकदम पावरफुल इन्जिन भएको बाइक खोजिराख्नु भएको छ र बढी कच्ची रोडमा तपाईँले राइड गर्नुपर्छ भने र माइलेज पनि चाहिएको छ, फिचर्स पनि चाहिएको छ भने अहिलेको टाइममा चाहिँ बजाज पल्सर N125 तपाईँलाई पर्फेक्ट हुनसक्छ, किनभने यस बाइकमा पनि कम्बाइन्ड ब्रेकिङ सिस्टम प्रयोग भएको छ। सो हिरो कम्पनीको हिरो एक्सट्रिम 125R किने तापनि 125 सीसी सेगमेन्टको बाइक खरिद गर्दै हुनुहुन्छ भने तपाईँलाई सरकार तर्फबाट पनि धेरै ट्याक्स तिराउन लगाउँदैन, त्यो चाहिँ एकदम राम्रो पक्ष हुन्छ। तपाईँलाई 2500 3000 वा 3500 सम्मको तपाईँले चाहिँ ट्याक्स बुझाए हुन्छ र आफ्टर सेल सर्भिसिङ पनि तपाईँले बाइक किन्दाखेरि हेर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले सर्भिसिङ कस्टहरू चाहिँ 125मा एकदम कम पाउनुहुनेछ र साथै तपाईँले माइलेज पनि धेरै राम्रो पाउनुहुनेछ। त्यसैले गर्दाखेरि म चाहिँ सकेसम्म तपाईँहरूलाई के भन्छु भने कलेज स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले चाहिँ 125 सीसी सेगमेन्टको पावर पर्फर्मेन्स राम्रो भएको बाइक किन्दाखेरि तपाईँलाई सबभन्दा बेस्ट अप्सन हुनसक्छ है त। र साथै टिभीएस रेडर भनौँ या हिरो एक्सट्रिम 125R वा बजाज पल्सर N125लाई यी तिनवटा बाइकमध्ये तपाईँले फाइनेन्सिङ गरेर यी बाइकहरू घर लैजान चाहनुहुन्छ भने यी तिनवटा बाइकमा चाहिँ फाइनेन्सिङको उपलब्ध रहेको छ, जुन फाइनेन्सिङ प्रोसेस चाहिँ कम्पनी अनुसार डिफ्रेन्ट डिफ्रेन्ट रहनेछ। टिभीएस कम्पनीमा चाहिँ तपाईँले मात्र 50% डाउन पेमेन्टको फाइनेन्स सुविधा, त्यो पनि ठाउँ अनुसार सोरुम अनुसार डिफ्रेन्ट पाउन सक्नुहुनेछ भने 12 मन्थ र 24 मन्थको मात्र फाइनेन्सिङ सुविधा उपलब्ध रहेको छ, जसमा तपाईँले 12,000 जतिको चाहिँ मन्थली पे गर्नुपर्ने हुन्छ भने अन्य कम्पनीको चाहिँ जुन हिरो एक्सट्रिम 125मा पनि तपाईँले 50% डाउन पेमेन्ट गर्न सक्नुहुनेछ, मात्र 12 मन्थको लागि चाहिँ यसको फाइनेन्सिङ सुविधा रहेको छ। यसमा चाहिँ तपाईँले 11,000 बराबरको चाहिँ फाइनेन्स बुझाउनु पर्ने हुन्छ, मन्थली किस्ताबन्दी दिनुपर्ने हुन्छ भने बजाज पल्सर N125मा चाहिँ तपाईँले 40%, 50% र 60% गरेर तिनवटा फाइनेन्सिङ सुविधा पाउनुहुनेछ, जसमा 36 मन्थ, 24 मन्थ र 12 मन्थ गरेर चाहिँ यसमा फाइनेन्सिङ सुविधा कम्पनीले प्रोभाइड गरेको छ, जसमा तपाईँले 12,000 यानि कि 11,500को रेन्जमा चाहिँ तपाईँले यसमा किस्ताबन्दी मन्थली तिर्नुपर्ने हुन्छ है त। सो ओभरअल टिभीएस रेडर 125 र हिरो एक्सट्रिम 125 या भनौँ बजाज पल्सर N125 मध्ये चाहिँ मैले आजको भिडियोमा चाहिँ बजाज पल्सर N125 र हिरो एक्सट्रिमलाई छोडेर टिभीएस रेडरलाई नै पिक गरेँ र यस बाइकमा रहेको फिचर्सको कारणले गर्दाखेरि मैले आजको भिडियोमा पिक गरेको हुँ भने आजको भिडियोमा मैले चाहिँ होन्डा SP 125लाई सामेल गरेको छैन। हामी त्यसलाई चाहिँ अर्को भिडियोमा कुरा गर्नेछौँ, यसको पार्ट 2 भिडियो पनि आउँछ, हामी त्यस भिडियोमा कुरा गर्नेछौँ। र आजको भिडियोलाई चाहिँ हजुरलाई कस्तो लाग्यो र आजले हामीले पिक गरेको बाइक तपाईँलाई कस्तो लाग्यो र यस बाइकमा भएको फिचर्सहरू के कस्तो लाग्छ कमेन्टमा भन्न सक्नुहुनेछ। यदि आजको भिडियो मन परेको भए हाम्रो मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै हौसला दिन नबिर्सनुहोला। आगामी दिनमा हामी नयाँ अपडेटको साथ उपस्थित हुनेछौँ। आजलाई भने म बिदा हुन्छु।